गुड आफ्टरनुन साथीहरू सबैजनालाई। म चाहिँ अहिले यहाँ ग्रेन मलको पछाडिपट्टि प्लाजाको पनि अझ अपोजिटतिर यो हाम्रो 52देखि लिएर 33सम्म गएको ब्रिजको अगाडि छु प्रत्यक्ष है। म चाहिँ यहाँ आज हाम्रो नेपाली दाजुभाइहरूसँग चाहिँ केही भलाकुसारी गर्नु गइरहेको छु है। उहाँहरूसँग सानो कुरा सोध्छु, उहाँहरूको घर कहाँ हो, उहाँहरूको कम्पनी कस्तो छ, उहाँ कम्पनीको कामदेखि कतिको सन्तुष्टि हुनुहुन्छ, स्यालेरी कति छ भनेर सोध्न गइरहेको छु साथीहरू है। ल। नमस्कार सबैजनालाई।
नमस्कार हजुर।
तपाईँहरूको एक एकजनाको चाहिँ सबैजनादेखिको चाहिँ म आफ्नो आफ्नो इन्टरभ्यू लिन चाहन्छु होइन। सर्वप्रथम भन्नुहोस्, हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो घर रुकुम जिल्ला त्रिवेणी गाउँपालिका 1।
ए, अनि आएको कति भयो नि?
आएको मलाई अहिले 6-7 महिना जति।
ए, अनि के काम गर्नुहुन्छ, कस्तो छ कम्पनी, अनि स्यालेरी कति छ, सन्तुष्टि कति हुनुहुन्छ, यहाँको स्यालेरीले तपाईँको घर परिवार सबैलाई खाना लाउनदेखि गाँसबास पुगेको छ कि छैन, के भन्नुहुन्छ त्यसको लागि?
के भनौँ सर, गाह्रो छ परदेशमा। त्यहाँ आफूलाई खाना र छोराछोरीहरूलाई खुवाउनलाई अलिअलि पुग्ला कि भन्ने आश हो, ऋण फाल्ने आश छैन सर। विदेशमा गाह्रो छ।
कम्पनीको बारेमा भनिदिनुहोस् न।
कम्पनी त ठिकै हो, आफ्नो हिसाबले कम्पनी ठिकै हो, तर यहाँको महँगाइ सबै कुराहरू महँगिएको छ अहिले। खानेदेखि लिएर बस्नेसम्म सबै कुराहरू महँगिएको छ। त्यही कारणले अहिले त्यति धेरै राम्रो छैन अहिले।
ए, अनि हेलो, नमस्कार। हजुर, हजुरको घर?
मेरो घर त्रिवेणी गाउँपालिका रुङ्गा 1।
ए, कति भयो आएको?
4-5 साल।
ए, 4 वर्षसम्म एउटै कम्पनीमा बस्नुको रहस्य चाहिँ के हो? कम्पनी धेरै राम्रो भएर हो?
राम्रै छ।
ए, किन 4 वर्षसम्म घर जानुभएको छैन?
त्यही हो, घर जान मन लागेन।
ए, अब आउँदो दसैँ तिहारमा घर जाने हुन्छ कि के छ?
दसैँ तिहारमा नजाने घर।
ए, भनेदेखि त तपाईँ कम्पनीदेखि एकदम सन्तुष्टि हुनुहुन्छ होइन?
कारण के हो?
ए, यति सन्तुष्टि हुनुको चाहिँ मेन कारण चाहिँ के हो भने 3-4 वर्षसम्म चाहिँ आफ्नो घर परिवारलाई बिर्सेर चाहिँ यहीँ बसिराख्नको मेन उद्देश्य तपाईँको के हो?
राम्रो भएर साथीहरू सबै हुन्छ, घुमफिर हुन्छ।
ए, साथीहरूसँग त त्यहाँ नेपालमा पनि साथीहरू छैन र?
नेपालको साथीहरू
ए, छुट्टी गएर आउन सकिन्छ होला नि?
छुट्टी आउनु
किन जानु भएन छुट्टी?
जानुपर्छ साथीहरूसँग, दसैँ तिहारसँग।
ए, हस्। अनि हजुर, ए, नाम के भन्नुभयो अरे? ल हस्, धन्यवाद। नमस्कार, हजुरको घर चाहिँ?
हो, मेरो घर जाजरकोट शिवालय गाउँपालिका,
ए, नाम?
नाम भीमबहादुर बुढा।
ए, कति भयो यहाँ आएको?
यहाँको त भर्खरै छुट्टी काटेर आएको 6-7 महिना भयो।
ए, कति वर्ष भयो यो कम्पनीमा?
कम्पनीमा त सँगै 5 वर्ष भइसक्यो।
ए, आउँदै जाँदै गरिराख्नु भएको छ है। ए, भनेदेखि घर परिवारहरूलाई पाल्नको लागि साँझ बिहानको दुई छाक रोटी खानको लागि चाहिँ हामी नेपालीले चाहिँ नगरी नहुने काम होइन, अब बाध्यताले यहाँ आउनुपर्छ र यहीँ आइराख्नु भएको छ, गइराख्नु भएको छ भनेदेखि कम्पनी एकदम राम्रो छ है।
एकदम ठिकै छ, नगरी नै बाध्यता छ। ठिक छ, एकदम सन्तुष्टि छ कम्पनीदेखि।
ए हस्, कति अहिले आएको चाहिँ कति भयो भन्नुभयो?
अहिले 7 महिनासम्म चलिरहेको छ।
ए अँ, यहाँको तपाईँलाई के नेपालभन्दा चाहिँ यहाँको राम्रो के चिजमा तपाईँलाई यहाँ नेपालभन्दा राम्रो चिज के लाग्छ यहाँको चाहिँ?
अब त्यस त आफ्नै प्यारो हो, के अरे मजबुरीले गर्दा अब परदेशमै राम्रो लाग्न थाल्यो कि।
ए, आज फ्राइडेको छुट्टी होला है।
एकदम ठिकै छ।
ए हस्, धन्यवाद। नमस्कार,
नमस्कार हजुर, नमस्कार।
हजुरको घर चाहिँ?
मेरो घर रुकुम हजुर, जिल्ला खलङ्गा,
जिल्ला खलङ्गा।
त्रिवेणी गाउँपालिका।
त्रिवेणी गाउँपालिका।
ए
हामी सबै एउटै गाउँका हौँ हजुर,
ए हजुर सबै एउटै गाउँको होइन?
एउटै गाउँका हजुर।
ए, जिल्ला खलङ्गा त होइन?
हजुर, त्रिवेणी गाउँपालिका।
ए ठिकै छ, ठिकै। ए ल।
हजुर,
ए भने कति भयो हजुर आएको?
मलाई 5 वर्ष भयो हजुर कतारमा। अब घरबाट आएको चाहिँ 11 महिना हुँदैछ।
ए भने तपाईँहरूको कम्पनी सबैजनाको एउटै नै हो?
एउटै कम्पनी हो सर।
ए, भनेदेखि कम्पनी एकदम राम्रो कम्पनी रहेछ नि है।
ठिकै छ हजुर, सन्तुष्टि भइरहेछ, स्यालेरी टाइममा दिइरहेछ, बस्ने व्यवस्था सबै राम्रै छ भनौँ।
ए खुसी पार्नुको लागि चाहिँ यो कम्पनी एकदम राम्रो छ होइन?
यहाँ बस्नु पर्यो, राम्रै छ हजुर, राम्रै छ।
Very good. नमस्कार,
नमस्कार भाइ, नमस्कार है।
हजुरको घर चाहिँ?
मेरो पश्चिम रुकुम त्रिवेणी गाउँपालिका 2, हाल अहिले कतार।
ए शुभ नाम?
शुभ नाम नवीन कुमार पुन।
ए, कुन कम्पनीमा के काम गर्दै हुनुहुन्छ?
मेरो कम्पनी हो क्याटरिङ, युनाइट क्याटरिङ।
ए के काम गर्नुहुन्छ?
क्याटिङमा। बुच्चर।
ए, सरी, हजुर। ए बुच्चर भनेदेखि मासु सासु काट्नुहुन्छ होइन?
हजुर, मासु काटिन्छ।
ए जो सन्तुष्टि हुनुहुन्छ है?
सन्तुष्ट आएको पनि अब 6 चल्दैछ, 5 बजी 6मा लाग्दैछ।
ए पुटुल्ल मटन भएको चाहिँ एकदम राम्रै रहेछ कम्पनी है?
राम्रै भनौँ, सन्तुष्टि छ, के राम्रो के जात्रा भन्नु है।
ए दिनमा कति? काट। हजुर अब भन्नुहोस्।
ठिकै छ। अब सबैमा सबै हामी इष्टमित्र आज फ्राइडेको दिनमा भेट पाइएको छ, खुसी लागेको छ।
ए भनेदेखि त तपाईँहरू सबै एउटै गाउँको हुनुहुँदो रहेछ होइन? खुसी लाग्यो तपाईँहरूसँग भेटिएर चाहिँ। कम्पनी पनि राम्रो पाउनु भएको रहेछ होइन? यस्तै राम्रो राम्रो कुराहरू चाहिँ तपाईँहरूको मुखबाट सुनिराख्न पाऊँ होइन? किन भन्दा हामी नेपालीहरू चाहिँ विदेशमा धेरै अल्पत्र परेका धेरै नेपालीहरूलाई देख्छौँ होइन? तर तपाईँहरू एकदम कम्पनीदेखि खुसी हुनुहुँदो रहेछ। कम्पनीले पनि तपाईँहरूलाई एकदम राम्रो टेवा पुऱ्याएको रहेछ है। यसको लागि धेरै धेरै धन्यवाद त्यो कम्पनीको ओनरलाई र प्लस तपाईँहरू काम गर्ने मान्छेलाई पनि इमान्दार भएर काम गर्नु होला होइन? अनि इमान्दारीको कदर जहाँ पनि हुन्छ है। मेरो एउटा युट्युब च्यानल छ होइन? हजुरहरूले चाहिँ म एउटा भिडियो अपलोड गर्छु, यो तपाईँहरूको भिडियो म अपलोड गर्नेछु होइन? अनि अपलोड गरिसकेदेखि चाहिँ तपाईँहरूले सब्सक्राइब हानिदिनु होला है त्यो एक एकवटा है त। यस्ता यस्ता भिडियोहरू म चाहिँ फेरि फेरि ल्याउने छु, तपाईँहरूको अनुमतिमा म भिडियो अपलोड गर्न पाउँछु नि है। ल हस्।